अब फलाना चाहिँ चोकेल शेर्पा दिमाग क्र्याक्स भएछ, अब यो उसको दिमाग खुस्केछ, यो खुस्किसकेछ, त्यसको पैसा बालुवामा मिल्यो, अब पानी हालेको जतिको भयो भन्ने मान्छे पनि छ सर। किन बाहिर जाने, मेहनत गऱ्यो भने बाहिरभन्दा यी नै बेसी छ भनेर मैले चाहिँ सबैलाई नमुना जस्तो बनाएर यहाँ धेरै आउँथ्यो सर। अब घुम्न आउनुभयो, तपाईँहरूको माइन्ड फ्रेस हुन्छ, यसो हिसाबले हावापानी राम्रो, यसो हेर्दाखेरि तपाईँहरूको टेन्सन चाहिँ यहाँ सफ हुन्छ। मलाई यहाँ उ गर्दाखेरि अब फलाना चाहिँ चोकेल शेर्पा दिमाग क्र्याक्स भएछ, अब यो उसको दिमाग खुस्केछ, यो खुस्किसकेछ, त्यसको पैसा बालुवामा मिल्यो, अब पानी हालेको जतिको भयो भन्ने मान्छे पनि छ सर। मेहनत गर्नु धेरै गाह्रो छ नि सर यो कृषिलाई, कृषि मान्छेलाई केही पनि फिल भएन।
त्यसो भन्दा पनि तपाईँलाई चाहिँ केले प्रेरणा दियो तपाईँलाई?
प्रेरणा म अब गरेर देखाउँछु यिनीहरूलाई। अब एकजना थियो अब तलको, यो फल फल्दाखेरि, यो किवी फल्दाखेरि त म तिमी नि मर्छ होला, म पनि मर्छ होला भन्ने मान्छे पनि छ सर। उहाँलाई चाहिँ मैले कति लगेर खुवाइ पनि दियो है, मरेन नि। अब कति 3-4 साल के अरे यो फल्दाखेरि त हामी नि मरिसक्छ, आफू पनि मर्छ भन्ने मान्छे पनि छ क्या सर। अब कृषि गर्दाखेरि कृषि कर्म गर्नलाई अलिकति गाह्रै छ। अब थप चाहिँ मैले यो एउटा त्यो ऊबाट सनराइज भ्यू पोइन्ट एउटा टावर, एउटा दूरबिन हिमालहरू यहाँबाट लाङटाङदेखि गाङछेम्बु यो सबै हिमालहरू यहाँबाट अवलोकन गर्नु सक्नुहुन्छ। लाङटाङ हिमाल, काङछेम्बु यिनीहरू चाहिँ लहरै छ सर। यहाँबाट हेर्दाखेरि पुरै लाइनै छ हिमालहरू। अनि यहाँ त्यहाँ चाहिँ त्यहाँबाट यसो पर्यटनहरू हिमालहरू प्रष्ट देख्यो भने उहाँहरू चाहिँ धेरै इन्ट्रेस्ट हुँदो रहेछ।
मेरो बुवा बित्नुभयो खासमा। बुवा बित्नु भइसकेपछि चाहिँ अनि यहाँ आएँ। यहाँ आइसकेपछि अब घरमा एउटै छोरा हो कि म, घरमा अब जिम्मेवारी बोक्ने अब कोही भएन अरू। दिदीबहिनी चारजना, सबैजना बिहे भएर गइसक्यो। त्यो भएको हुनाले चाहिँ अनि अब आमा पनि हेर्नुपर्ने भयो, घरको जिम्मेवारी पनि बोक्नुपर्ने भएको हुनाले चाहिँ म नेपालै बसेँ अनि बाहिर छोडिदिएँ। राम्रै जब छोडे हो क्या मैले हजुरको। म मजाले भिडियोहरू होइन, मेरो फोटोहरू पनि छ उहाँ कम्पनीमा काम गर्दाखेरिको। अब युपिएस कुरियर कम्पनी भनेको हजुरको वर्ल्डमा एराउन्ड टप 3मा पर्छ कुरियर कम्पनीमा। त्यसमा पनि फेरि म चाहिँ एयरलाइन्स सेक्टरमा थिएँ, ऱ्याममा गर्थेँ, फ्लाइट डिस्प्याचरमा थियो। मेरो स्यालेरी एराउन्ड 7-8 हजार दिराम हुन्थ्यो त्यहाँको। अनि मलाई त्यो त इनफ हो हामी नेपालीलाई हेर्नु।
केही त गर्नु पर्यो। उनी दिदीकोमा गएका बेला भैँसेपाटीमा एकजनाले लोकल कुखुरा पालेको देखे। ती किसानसँग कुराकानी गर्दा गर्दै उनलाई कुखुरा पाल्न मन लाग्यो।
त्यो कृषि प्लान कसरी आयो भने मेरो दिदीहरू चाहिँ पारी हुनुहुन्छ, उहाँहरूले चाहिँ ग्रिन हाउसहरू बनाउनु भयो कि भेजिटेबल सुरु गर्नुभयो उहाँहरूले। अनि मैले पनि यसो स्टडी गर्दै जाँदाखेरि त्यहीँ एकजना किसान हुनुहुन्थ्यो, म इन्सपायर भएको कुरा चाहिँ हजुरलाई भन्छु मेन। अनि उसले लोकल कुखुरा पालेको थियो हजुरको, अनि लगभग लगभग 400-500वटा थियो होला। अनि मैले उसँग बुझ्नु खोजेँ क्या, यो गरेर चाहिँ तपाईँले खास घर मात्रै चलाउनु खोज्नु भएको हो कि तपाईँलाई अझ राम्रो बेनिफिट छ भनेर बुझ्नु खोज्दाखेरि उसले मलाई सरसर्ती क्यालकुलेटरमा हिसाब गरेर देखाइदियो कि अब यतिवटा भाले, यतिवटा पोथी, यति पाल्ने, यति यति लटको हिसाबले गर्ने, अनि यसो हुँदाखेरि चाहिँ खर्च यति, राम्रोसँग गर्नुभयो भने हजुरको यति बच्छ भनेर क्यालकुलेटरमा देखाउँदाखेरि अब इन्कम त राम्रो देखेँ मैले। अनि त्यो देखिसकेपछि उसले दुई चारवटा कुराहरू सिकायो मलाई। म 24/7 त यहाँ टाइम दिन सक्दिनँ हेर्नु, मेरो आफ्नै बाहिर छुट्टै व्यापार व्यवसाय पनि छ। अनि मैले यसो के सोचेँ भने ल नि त अब 400-500वटा कुखुरा राखेर आफै पनि सुरु गरौँ न त भन्ने सोचाइ भयो। अनि त्यो भइसकेपछि कुखुरै गर्छु भनेर प्लान गरेँ मैले। 2-3 दिन स्टडी गरेर त्यो प्लान गरिसकेपछि उसैले मलाई सपोर्ट गर्ने भयो कि, किनभने ऊ चाहिँ एउटा किसान, टोटल्ली टिपिकल किसान भयो ऊ। एराउन्ड 20-25 इयर्सदेखि उसले कृषि नै गरिराखेको। अनि उसले चाहिँ खासमा सपोर्ट खोजेको रहेछ कि, फाइनेन्सियल सपोर्ट भयो उसलाई, त्यो चाहेको उसलाई। अनि मैले के भने भने ल नि त पार्टनरसिपमा गरौँ न त दुईजना, हजुरले फुल्ली टाइम कभर गर्नु, अनि म चाहिँ ब्याकग्राउन्डमा अनसिन भएर चाहिँ उभिन्छु भनेर त्यो हिसाबले प्लान गरेर जग्गाहरू खोज्न थाल्यौँ, 2-3 महिना लाग्यो। अनि त्यो जग्गाहरू खोज्ने क्रममा 2-3 इयर्स 2-3 महिना लाग्दाखेरि चाहिँ हरेक फार्ममा पुग्थेँ कि म। हजुरको कहिले गोदामे चोर गइयो, कहिले फर्पिङतिर पनि पुगेँ, यता सुन्दरीजल सबै चारे काभ्रेस्थली सबै पुग्दाखेरि चाहिँ अरूको हेर्दा हेर्दै त्यो मलाई नै चाहिँ इच्छा लाग्यो क्या। त्यसपछि
सुरु गरे लोकल कुखुरा फार्म। खासै नाफा त भएन, तर सागरलाई कृषिप्रति चाख बढ्यो।
म आफै पनि सोध्छु अहिले होइन, मेरो फुल यो फ्युचर प्लानमा अब मेरो प्लानिङमा 1% पनि थिएन होला कृषि भन्ने कुरा, किनभने आफूले सानोदेखि नगरेको कुरा भयो। अर्को कुरा अब मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि कसैले पनि कृषिको क पनि गरेको छैनन्। हेर्नु हजुरको म एकपल्ट चाहिँ अब लडेँ नै भनौँ न, काम गर्दा गर्दै मलाई एकजनाले चाहिँ नार्कै एकजना सरले चाहिँ एडभाइस गर्नुभएको थियो कि, अनि उहाँले मलाई एकदम मजाले भन्नुभएको थियो कि तपाईँ लड्नुहुन्छ, किनभने तपाईँ म देखिरहेको छु तपाईँ आत्तिएर गरिरहनु भएको छ, त्यही माथि तपाईँको एक्सपिरियन्स पनि छैन होइन, तपाईँ लड्नुहुन्छ, लडेपछि तपाईँले सिक्नुहुन्छ है सागरजी, तर डराउने होइन, गर्नुहोस् भन्नुभयो कि उहाँले। है मैले के सिकेँ भने एउटा पाठ चाहिँ लेसन चाहिँ राम्रो सिकेँ, कृषिमा अब हतारेर चाहिँ नसकिने रहेछ। मैले जुन हिसाबले चाहिँ अब 3 महिना बाली लगाउँछु, बाली लगाएपछि 45 डेजमा चाहिँ हजुरको फल आउनु सुरु हुन्छ भन्थ्यो, फल आइसकेपछि त्यही बेच्ने त्यहाँबाट कमाउने भन्ने जुन सोचाइले गरेको थिएँ।
ठूलो क्षेत्रफलमा फैलिएको यो फार्म व्यवस्थित रूपमा सञ्चालन त भएकै छ, फार्मको कमाई पनि लोभ लाग्दैछ। तन मन धन लगाएर कृषि व्यवसाय सुरु गर्ने यिनी हुन् गोविन्द थपलिया।
हस्, नमस्कार, म गोविन्द प्रसाद थपलिया। म चाहिँ यो काभ्रे जिल्लामै यहीँ हाम्रो पहिला यो खरेलथोक गाविस थियो, अहिले नगरपालिका पाँचखाल नगरपालिकाको वडा नम्बर 11 अन्तर्गत हाम्रो चाहिँ यो अहिले फार्म रहेको ठाउँलाई चाहिँ कर्मचारी भन्छन्। म हुर्केको चाहिँ यहाँबाट 1 किलोमिटर तल हाम्रो बास्तला बेसी गाउँ छ। जनशक्ति पनि एउटा चाहिँ इम्पोर्टेन्ट प्रडक्टको रूपमा लिन्छ र त्यसलाई देशभित्रै सदुपयोग गर्न सकियो भने त्यो चाहिँ देशको उन्नति हुन्छ र देश बाहिर गएर चाहिँ त्यसको देशको चाहिँ पर्मानेन्ट पनि हुँदैन। अल्टिमेटली हामीले जे गरे पनि यो देशमा हाम्रो सन्तानलाई बस्न योग्य बनाएर छाड्ने कि अथवा सन्तानलाई पनि पलायन हुनतिर चाहिँ उन्मुख गराउने भन्ने हाम्रो एउटा मेरो चाहिँ त्यो चाहना थियो। म सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने यो इमिडिएट रिटर्न हुने व्यवसाय चाहिँ होइन, यो चाहिँ फ्युचर बिजनेसको हिसाबमा लिनुपर्छ र यसलाई लगाउँदै मेहनत गर्दै सिक्दै जानुपर्छ भनेर म 2-3 वर्ष नाफै नहुँदाखेरि पनि सञ्चालन गरेँ अनि बिस्तारै ब्रेक इभन आयो अनि नाफामा आउन थाल्यो। भेजिटेबल चाहिँ अति पेरिसेबल आइटम भएको भएर अनि नाफा कमाउन एकदम अलिक गाह्रो छ। नाफा चाहिँ कमाइन्छ तर हार्ड अर्न मनी हुने भएर अनि त्यसै भएर हाम्रो पहिला पहिला कृषिमा लाग्ने हाम्रा पुर्खाहरू चाहिँ गाई पनि पाल्ने, बाख्रा पनि पाल्ने अनि त्यो इन्टिग्रेटेड गरेर एउटाले अर्कोलाई सपोर्ट गर्ने रहेछ। अनि मैले पनि त्यो सोचेर 2 वर्ष अगाडि चाहिँ अहिले 55 रोपनी यो जग्गामा यो त्यसै अलिअलि गरेर किनियो। अनि त्यसपछि मैले कम्पाउन्ड बनाएर अनि यो पशुपन्छी डिपार्टमेन्ट जस्तो गरी खोलेँ र अनि तुलनात्मक हिसाबले भेजिटेबलभन्दा यसमा राम्रो नाफा छ। ब्याङ्कसँग लोन लिएर पनि लोन तिरेर पनि अझ रिइन्भेस्टको लागि पैसा बच्छ।
यो रातो माटो भएको सुक्खा डाँडो किनेर उनले खोरहरू बनाए। यो सेतो ठूलो खोरमा बन्द कोठामा बोइलर कुखुरा हालेका छन्। जैविक सुरक्षा निकै राम्रो बनाएकाले उनले आजका मितिसम्म कमाई गुमाएको पीडा भोग्नु परेको छैन। यस खोरमा एक पटकमा 15,000 कुखुरा पालिन्छ। वर्षमा 6 लट कुखुरा उनी निकाल्छन्।
6 लट चाहिँ चलाउन सकिन्छ एक वर्षमा र एक लटमा बिग्रिँदाखेरि पनि राम्रोसँग के राम्रो गर्दा चाहिँ मलाई 60 लाखसम्म कमाइ भएको अनुभव छ 15,000मा
एक वर्षमा 15,000 एक लटमा कि एक लटमा विदिन 2 मन्थ।
एक लटमा, विदिन 2 मन्थ। म फेरि नमुना हो, फेरि अहिले 40 वर्ष गर्ने पनि त्यो कमाउनु सकेको थिएन। त्यसैले म के भन्छु भने कृषि व्यवसाय गरिदिएको जस्तो गरेर फेसनको हिसाबले अथवा रहरको लागि नगर्नुहोस्। यो चाहिँ हार्ट र माइन्ड दुइटै एकै ठाउँमा लाउनुपर्छ।
श्रीमानले विदेश जानुभयो, एक वर्षमा एक रुपियाँ पठाउनु भएन। म सुत्केरी महिला, के गरौँ के गरौँ के गरौँ, म अन्यलमा परेँ। अब धान काट्नु पनि गएँ, बच्चा धानको मिलमा सुताएर आलु बोक्नु पनि गएँ। काम गर्नेलाई कहिले फुर्सद छैन, नगर्नेलाई कामै छैन। तर काम चाहिँ उसले आफूले खोज्नु पर्यो के। आज कामै छैन, पैसै छैन भन्यो भने ऊ कहिले पनि उँभो लाग्दैन, अर्काको कुरा काट्ने, ऊ आफै पछि पर्दै जान्छ। अब हामीले चारवटाबाट सुरु गरेँ, दुईजना परिवार,
घर सब बनाइसक्नुभयो,
पार्टनरले छोडिदिनु भयो। अब आफै अहिलेसम्म म अगाडि बढिरहेको छु, राम्रै छ। अब मलाई कस्तो लाग्छ भने अहिले मलाई 1 लाख रुपियाँ तलब दिए पनि मलाई चित्त बुझ्दैन, अब म त्यति सन्तुष्टि छु।
मन थाम्न गाह्रो हुन्छ। जीवन भोगाई यतिसम्म कठोर हुन्छ, सुन्न पनि कठिन लाग्छ। माइलीको कहानी। कहाली लाग्दा दिनहरू थिए माइलीका। मानसिक पीडा, भौतिक अभाव, सामाजिक विभेद के मात्रै भोगेनन् उनले। अत्यास लाग्दा पीडादायक दिनहरू हिम्मतको बैशाखी टेकेर एक एक गर्दै पार गरिन्। सङ्घर्षै सङ्घर्षको यात्रा पार गरेर आज माइली मानसिक सुख, भौतिक सम्पन्नता र सामाजिक प्रतिष्ठा आर्जन गरेर सम्मानित जीवन बिताइरहेकी छन्। किरण याखा हुन् यिनी। धनकुटाबाट काठमाडौँ छिरेका किरण घुम्दै फिर्दै काभ्रेको पाँचखाल आइपुगेका थिए। माइलीको सङ्घर्षमा सदा साथ दिने सहयात्री बने किरण।
तरकारी खेती पनि गऱ्यौँ हामी 50 सालदेखि। करेला, गोलभेडा, प्रायः म करेला खेती नै गर्थेँ। अनि करेला चाहिँ लामो समयसम्म उत्पादन लिन सक्ने भएर यहाँ पनि अब हरिदाईको 4 रोपनी अनि यो लक्ष्मीनीहरूको 1 रोपनी गरेर 5 रोपनी भाडामा लिएर करेला खेतीहरू गरेको थिएँ।
गर्नुभएको थियो,
अनि पछि मेरो श्रीमान विदेश जानुभयो।
पतिले कमाएर पठाउलान् भन्दा भन्दै आसमै दिन बिते। विदेशबाट पैसा आएन, बरु दुःखद समाचार पो आयो।
श्रीमान अलिकति विदेशमा पनि राम्रो काम भएन, धेरै दुःखदायी अवस्थाले आउनुभयो। रित्तै केही नलिएर आउनुभयो, हाफ कोट लाएर एउटा झोला भिरेर अनि यताबाट 60,000 पैसा पठाएर आउनुभएको श्रीमान। घरबाट पनि खस्नु भएछ, 3-4 ढलान तल्ला घरबाट लड्नु भएर यहाँ सबै सिलाएको छ, यहाँदेखि यहाँ सिलाएको छ सबै।
लड्नुभएछ।
त्यो 3 ढलान घरबाट तल खस्दाखेरि एउटा त्यो उसमा रोडको डिलमा परेछ अरे, खाल्टोमा पऱ्यो अरे, थरै मर्ने अरे होइन, त्यो काँटी राख्ने खाल्टोमा। तर त्यो रोडको डिलमा परेर यस्तो चाहिँ त्यो उसको धारले काटियो।
आधा
काटेर हस्पिटल बस्दा पनि उसले कम्पनीले एक रुपियाँ पनि बिहोरेन।
पाँचखालको पूर्वी भागमा जन्मेकी हुन् माइली। बुबाले छोडेर गएपछि सम्पत्ति पनि अरूले खाने प्रयास गरिरहे। ससाना भाइ बहिनी र आफ्नो जीवन धान्न भेटे जति काम उनले गर्न थालिन्।
अब मैले नै अब श्रीमानले विदेश जानुभयो, एक वर्षमा एक रुपियाँ पठाउनु भएन। म सुत्केरी महिला, के गरौँ के गरौँ के गरौँ, म अन्यलमा परेँ। अब धान काट्नु पनि गएँ, बच्चा धानको मिलमा सुताएर आलु बोक्नु पनि गएँ। अनि त्यति गरेर ऊ भइसकेपछि अनि बनेपा जान्थेँ, बच्चा कोक्रोमै सुत्थ्यो, बनेपा पुग्थेँ, 4 बजे तरकारी गाडीमा जान्थेँ, बिहान उज्यालो हुँदा घरमै आउँथेँ। अनि यहाँ सडकमा प्रतीक्षालयनिर सुन्तला बदमहरू बेचेर बसेँ। बाबु 6 महिनाको थियो।
माइली 7 वर्षकी हुँदा बाबु गुमाएकी थिइन्। उमेरकी आमा सामाजिक परिबन्धले गर्दा बालबच्चाहरूबाट पनि टाढा भइन्। बाबुआमाबाट वञ्चित 7 वर्षकी बेसहारा माइलीको काँधमा 1 महिनाको भाइ र बहिनीहरूको जिम्मेवारी आइपर्यो।
मेरो विवाह गरेर आएँ। अब मेरो विवाह गरेर आएपछि अब आफैले हुर्कायो बढायो भाइ बहिनीहरूलाई। अब मलाई कसले हेर्छ कसले पाल्छ भने आफसे आफ डिप्रेसन भइदियो। साइली बहिनी डिप्रेसन भएर अनि मेरो नानी पेटमा थियो, पाटनमा लग्यो, केही उपचार नलागेर फेरि निरापकर्म डक्टरका त्रिपुरेश्वर लिएर गएँ।
ए
अनि बल्ल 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 लुगामै हग्ने लुगामै उ गर्ने, बिजोग थियो बिजोग। अहिले त राम्रो फर्ममा उहाँले त्यही बहिनीले हेर्छ, 10,000 दिएको छु महिनाको तलब, महिनाको तलब 10,000, उसको छोरी पढाइदिएको छु।
ए
अनि ऊ खाना बस्ने यही भइगयो, संरक्षण पनि भयो नि त, एक्लो दुक्लो राख्ने अवस्था छैन अहिले।
यो बङ्गुर फार्म माइलीको यतिखेरको आय आर्जन गर्ने भरपर्दो व्यवसाय हो।
पहिला सरस्वती बोर्डिङमा काम गर्थेँ। सरस्वती बोर्डिङ होस्टेल बन्द भइसकेपछि अब के गर्ने के गर्ने अन्यलमा भयो। अब आर्थिक कुरा पनि धेरै खाँचो। अनि त्यसपछि यही जग्गा किनेको थियो, यही जग्गामा चाहिँ अब बङ्गुर पालो एकजना दिदीले सल्लाह गर्नुभयो, बङ्गुर पालो माइली 20-20 हजार जम्मा गरेर हाम्रो पकेट खर्च यसो आफ्नो खर्च पनि हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामी यहीँ एउटा खोर बनाएर, दिदी र म एउटा खोर बनाएर अनि 4वटा पाठा 2000को दरले 4वटा पाठा ल्याएर बङ्गुर सुरु गऱ्यौँ। अनि बङ्गुर सुरु गरिसकेपछि दिदीसँग मैले 2 वर्ष पालेँ एउटा सँगै पार्टनरमा, उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ।
सँगै।
अनि 2 वर्ष पाल्यौँ। अनि बङ्गुरको संरक्षण हेरचाह उहाँले गर्ने, दाना पानी जुटाउने जिम्मा मेरो।
जीवन निर्वाहका लागि माइलीले एक महिलासँग मिलेर बङ्गुर पालन गरेकी थिइन्। त्यसबाट कमाई राम्रै हुँदै थियो। अब विदेशबाट फर्किएका किरणले पनि माइलीलाई सघाउन थाले। 4 वर्षसम्म बङ्गुर पालेपछि 2070 सालमा उनका सबै बङ्गुर लगालग मरे। खोर रित्तो भयो।
बङ्गुर चाहिँ अब 65 सालदेखि नै पाल्दै गयो पाल्दै गयो। यो के अरे 70 साल लागेपछि चाहिँ रोग भन्ने थाहा भएन। अब 5 वर्षभित्रमा मलाई अब पशु सेवा कार्यालय थाहा थिएन, डक्टरले के काम गर्छ नि थाहा थिएन, अलिकति अनभिज्ञ नै भनौँ न, जनचेतनाको कमीले गर्दाखेरि अब बङ्गुरलाई कुन रोग लाग्छ भन्ने कुरा थाहा भएन। अनि ए हाकार कति डक्टर ल्यायो बोलायो, भेटनरीहरू बोलायो, उ गर्यो उपचार गर्यो, भक्लक भक्लक मर्छ। भदौ 1 गते 14वटा मरिदियो, 2 गते 9वटा मरिदियो, अनि 4 गते कि 5 गते एउटा माउ 19वटा पाठा रहेछ। त्यो पनि अब बिख खाएको भने बिख होइन केही होइन, लास्टमा त खोरेट रहेछ।
फेरि आर्थिक विपत्ति पर्यो। यतिखेर माइली आफै विदेश जाने सुरसारमा लागिन्।
अब बङ्गुर पाल्दिनँ भनेर साइप्रसमा प्रोसेस चाली, साइप्रसबाट भिक्षा आयो, 5,50,000 जाने लाग्ने, एग्रिकल्चरमै जाने भनेर। अनि देउराहरूले धेरै सल्लाह दियो, नजाऊ त्यसरी एग्रिकल्चरमा गयो भने बाहिर महिला मान्छे धेरै गाह्रो हुन्छ भनेर। मेन पावरमा जाँदा काठमाडौँ जाँदा त्यो धेरै मलाई सल्लाह दिनुहुन्थ्यो। अनि यहाँ तलको एकजना बहिनीले चाहिँ, माइली दिदी तपाईँ विदेश जानुभयो भने तपाईँको छोराको चाहिँ बिचल्ली हुन्छ, छोरा भोलि ड्रग्स खाने गाँजा खाने भइदियो भने तपाईँले कमाएको सम्पत्ति कुनै अर्थ छैन, बरु यही जे छ त्यसैमै तपाईँ लागि पर्नुहोस् भन्ने कुरा बहिनीहरूले पनि धेरै सल्लाह दियो। अनि म अब होस् भनेर फेरि त्यो के अरे त्यो भिक्षाले क्यान्सल गरेर जान्न पैसा बुझाइसकेको थिएन नि त, 50-60 हजार सिद्ध्याएँ।
बङ्गुर पाल्दा फाइदा भएको सम्झेर फेरि जे पर्ला पर्ला भनेर घाटा खाएकै पेसा सुरु गर्ने निधो गरिन्। 6वटा पाठी र 4वटा पाठा खरिद गरिन्।
फेरि सुरु गर्ने भनेर अनि 10वटा बङ्गुर ल्याएँ। 10वटा बङ्गुरमा 6वटा माउ ब्याउने नै ब्याउने भयो सबै, 6वटा माउ। अनि 4वटा खसी बनाएँ, 72,000 आयो। अनि 6वटा माउबाट उत्पादन हुँदा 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 फेरि 72 सालमा त 150वटा बङ्गुर भइदियो।
बङ्गुरबाट राम्रो आम्दानी भएपछि माइलीले मासु पसल पनि खोलेकी छन्। यसबाट अझ राम्रो कमाई भएको छ। बङ्गुरको मासु जति भए पनि बेच्न सकिने उनी बताउँछिन्।
15-20 वटै काट्ने गरेको थिएँ पहिला दिनमा।
आफै काट्नुहुन्छ?
आफै काट्छु।
भ्याउनुहुन्छ 15वटा काटेर?
भ्याउँछु, काटेकै छु। राति 12 बजे उठेर अनि एकजना भाइले साथ लिने, अनि चिरो फारो सबै आफै गर्ने।
बिहानसम्म सबै सिध्याउने?
सबै सिद्धाएर काठमाडौँ पुऱ्याउँछु कटिङ गरेर।
पाँचखाल तामाघाटमा ठडाइएको यो घर बङ्गुरकै कमाइबाट बनाएकी हुन्। त्यस्तै अलि परको यो सामान्य घर पनि माइलीकै हो। यो टहरो पनि माइलीकै हो।
बङ्गुर पालनबाट अब म 12 वर्षमा अर्काको घरमा बसेर आज यो जुन अहिले तल्लामा बसेको छु, यो 3 ढलान घर, अब यो जग्गा किन्न मौका पाएँ, यो घर बनाउने सफल भएँ।
नेपालमा निजी क्षेत्रको बाख्रा फार्मको कुरा गर्दा शङ्कर मैनालीको नाम अग्रपंक्तिमा आउँछ। उनले उत्पादन गरेको बाख्राको पाठापाठी देशैभरि पुगेको छ। शङ्कर मैनालीले 2051 सालदेखि बाख्रा पाल्न सुरु गरेका थिए।
कुन व्यवसाय गर्ने, कसरी गर्ने, के गरी जाने, कुन विषयलाई लिएर जाने भनेर मैले धेरै कुरोहरू बुझ्दाखेरि र धेरै कुरामा मैले रिसर्च गर्दै जाँदाखेरि व्यवसाय कुन चाहिँ अपनाउने त भन्दाखेरि धेरै व्यवसाय मध्येमा सबभन्दा राम्रो, सुलभ, सजिलो र अनिखेरि बजारीकरणको लागि पनि सहजीकरण र जात, धर्म, संस्कृति, रहनसहनलाई सबैभन्दा हुने व्यवसाय चाहिँ बाख्रा लाग्यो। त्यही सोच गरेँ।
जुनसुकै जात जाति र धर्म मान्नेहरूको मासुका लागि एक मात्र रोजाइ खसी बोका नै भएको हुँदा बाख्रा पाल्न सुरु गरेका थिए उनले।
तराईमा चाहिँ विभिन्न फेस्टिभल जस्तै मुसलमानको ईद बकरिद भयो, हाम्रो यहाँको तराईको फाउपुणे भयो, माघे सङ्क्रान्ति भयो, अनि अरू त्यस्तै पहाडियाहरूको दसैँ तिहार आदि इत्यादि विभिन्न चाडपर्व अनि बिहामा, मरणमा सबैमा यो मासुको आवश्यक भएको हुनाले खसीको बढी प्रायोरिटी, बढी खोजी, हरेक जात धर्म संस्कृतिले मन पराउने, नभई नहुने पनि उनीहरूलाई आवश्यक पनि ठहरै भएको। अनि त्यसले गर्दाखेरि गुणस्तरीय पाठापाठी भए त यहाँ त माग त अत्यधिक राम्रो रहेछ।
22 वर्ष भयो उनले व्यावसायिक रूपमा बाख्रा पाल्दै आएको। बाख्रा पालन गर्ने किसान व्यवसायीहरूले उनको अनुभवबाट धेरै कुरा थाहा पाउन सक्छन्। तर यी पुराना बाख्रा पालक किसान बोयर बाख्राबाट नेपाली किसानले फाइदा लिन नसक्ने निर्णयमा पुगेका छन्।
नेपालमा जहाँ जति बोयर पालिएको छ, अब यसले अन्यथा नभए तापनि म चाहिँ के भन्न चाहन्छु भने बोयरको उत्पादन गरेर आजसम्म बजारमा बोयर आउन सकेन उपभोगको लागि। उपभोगको लागि बजारमा अहिलेसम्म त्यसको मासु आउन सकेन, त्यसका बाख्रा बाख्रा पाठापाठी खुल्ला बजारमा किन्न पाइएको छैन। किन पाइएको छैन भने मान्छेको कन्सेप्ट के भयो भनेदेखि बोका बेच्ने मात्रै कन्सेप्ट हो, राज्यले पनि बोका किन्ने मात्रै कन्सेप्ट हो। त्यो बोका कतिको सफल हो, त्यसले उत्पादन गरेर बजारमा आएछन् किन आएन, आएछन् बजारमा एउटा दुईवटा खसी पनि अहिलेसम्म आइपुगेको छैन। ट्रेन्ड के देखियो भने नेपाल राज्यले पनि बोकालाई बढी फोकस गर्यो अनि व्यवसाय गर्नेहरूले पनि बोका बेच्ने भए मात्र। बोका बेच्ने भएर यो व्यवसाय आजका दिनसम्म चल्ला, तर केही दिनपछि यो बोका किनेर चल्दैन।
तपाई आफैले पनि बोयर बोका पाल्नुभयो, तर किन यसको विश्वसनीयतामाथि शङ्का गरिरहनु भएको छ? बोयरमा के कस्ता कमजोरी देख्नुभयो?
त्यही सिलसिलामा मैले बोयर पनि पालेँ, एक दुई वर्ष पालेँ। एक दुई वर्ष पाल्दाखेरि बोयरको गुणस्तर अब हाम्रो एक त पुरानो संस्कारको भएको ठाउँ समाज छ, हामीलाई लरक्क परेको फुर्तिलो ठुलो लरक्क कान ढल्केको आँगनमा घर आँगन फलैँचामा ढलक्क परेको खसी पाल्नुपर्छ भन्ने कन्सेप्ट भएको हुनाले जति आउँछन् सबैले भन्छन् यो बोको त मलाई चाहिँदैन, ठुलो छ, भुँडी ठुलो छ, होचो छ, बोसो छ, मलाई चाहिँदैन भन्ने। मेरो मार्केटमा त्यसले 2% पनि त्यसको माग भएन।
र उत्पादन भएको पनि मलाई पनि आफैलाई सन्तोषजनक लागेन, छोटो छ, होचो छ। अब गुणस्तर हो 100% होला आफ्नो ठाउँमा, 100% प्युरिटीले व्यवसाय गरेको भए होला त्यो आफ्नो ठाउँमा छ, तर 100% लगानी गरेर अहिले अरबौँ रुपियाँ लगानी गर्नुपर्छ 100% गरेर गर्दाखेरि।
आफ्नो फार्मबाट तपाईँले किन बोयर बाख्रा हटाउनुभयो?
स्थानीय स्तरको जुन जातलाई क्रस गराएर एउटा ब्रिड बनाएर लोकल किसिमले लोकल र विकसित किसिमका बाख्राहरूलाई क्रस गराएर जुन किसिमको उत्पादन हुन्छ त्यो उत्पादनको मार्केट अत्यधिक देखियो। र बोयर ल्याएर क्रस गराएर दिँदाखेरि जुन एक किसिमको ठुलो राम्रो सलक्क परेको ब्रिडहरू देखिएन, निस्किएन, आएन। होचा, छोटा, डल्ला, ख्याउचे, कान सानो गरेको भावना यहाँको स्थानीयले त्यसलाई मन पराएन, होइन? मन नपराए त मैले त हटाउनु पर्यो। अब यहाँ के हुन्छ, जमुनापारी, अजमेरी, बिटल, सानन, यिनीहरूको बढी माग छ, यिनीहरूको ठुलो छन्, अग्लो छन्, राम्रो छ। उनीहरू के भन्छन्, जति छ भने होचो छ, छोटो छ, मोटो छ, अब यसमा बोसो हुन्छ, यो हुन्छ, यो छोटो भयो, मलाई मन परेन, कान सानो छ भन्ने कारणले गर्दाखेरि अब यहाँ जसले जस्तो किसिमको माग गर्छ त्यस्तै नै बढाउँछ। मैले नै बोयरै गरेर म बोयरको मासु उत्पादन गरौँ त भन्दाखेरि नेपालमा त्यो देखिएको छैन।
राम्रो नस्लको खोजीमा बाख्रा पालकहरू छन्। स्थानीय जातका बाख्राको उत्पादन चित्त बुझ्दो छैन। विकसित नस्लका बोकाबाट पनि किसानहरू विश्वस्त हुन सकिरहेका छैनन्।
तराई बाख्रालाई जमुनापारी, अजमेरी, बिटलले त्यसको जिनै हराइसक्यो। पहाडमा अलिकति बच्चा खुरिया खरी थियो, त्यो खरीलाई विस्थापित अब बोयरले गर्दैछ। त बोयरले विस्थापित गरेर बोयरको एउटा क्वालिटी सक्षम भएको नेपालमा हुन्छ भन्ने कसैले पनि कल्पना नगर्नु। 100%को बोयरको फार्म विस्थापित भएर चलाउँछ यहाँ कसैले गर्छ भन्ने कुरो नेपाली हावापानीमा सेट भएर आजसम्म कसैले गरेको छैन र हुन सकेको छैन।
बोयरको तुलनामा अन्य यहाँ पालिने बाख्रामा निकै भिन्नता छ। उनीहरूको रूप र रङ्गले पनि बजार फरक हुने शङ्कर बताउँछन्।
मान्छेहरूले के किसिमले हेर्दा छन् भने बाख्रा व्यवसाय गर्दाखेरि बाख्राको गुणस्तरमा सबभन्दा पहिलो उसको लुकआउट हेर्ने। बाख्रा पशु पन्छीहरूको चाहिँ हेर्दाखेरि सुन्दरता कुन चाहिँ छ, उत्पादन आफ्नो ठाउँमा छ, सुन्दरता कुन चाहिँ छ भनेपछि लामो छ, सलक्क परेको छ, अग्लो छ, लामा लामा कानहरू छ, नाक घुमेको छ भनेदेखि उनीहरूले त्यसलाई विशेष प्रायोरिटी दिने, त्यसलाई दुई पैसा बढी दिने। मेरो तराईमा अलिकति यो धार्मिक हिसाबले पनि यो मुसलमानहरूको चाडपर्व आउँछ, त्यसमा चाहिँ उसको फिजिकल स्ट्यान्डर्ड राम्रो छ, हेर्दा लुकआउट राम्रो छ भने त्यसै पनि 4-5 हजार 6 हजार बढी दिन्छन् उनीहरू। किन भन्दाखेरि एउटा सुन्दरताले गर्दाखेरि राम्रो छ, ढलक्क परेको छ, कान सलक्क परेको, लामो लामो छ, हेर्दाखेरि लुकआउट राम्रो छ। बोयर र त्यो खसी जमुनापारी, अजमेरी, बिटल क्रसहरू राख्यो भने सबभन्दा पहिला जमुनापारी, अजमेरी, बिटल उनीहरूले उठाउँछन्। लार्ज स्केलमा उत्पादन गर्नको लागि अहिले जुन मैले आफ्नो म्यानुअल हिसाबले मैले घाँस, विभिन्न प्रजातिका घाँसहरू मैले आफ्नै उत्पादन गर्छु, मेरो आफ्नै फार्ममा लगाएको छु। मैले चरीचरण व्यवसाय गरेको छैन, बदुवा प्रविधिबाट मैले बाख्रा पालेको छु। बदुवाको लागि चाहिने डाले घाँस, भुइँ घाँस, सुक्खा घाँस, साइलेज, हे, यी सबै व्यवस्था मैले गरेको छ। हाल साइलेजले नपुगेर पुरानो स्टक मेरो 30 टन थियो, त्यसले नपुगेर अहिले म 100 टनको हाराहारीमा फेरि 70 टनको क्यापेसिटीको मैले अहिले त्यसको साइलेज भण्डारण गरेको छु। सुडान बाजरा जैको यिनीहरूको काटेर तयारी हरियो घाँस 10 फिट गहिरो छ यो, 10 फिट चौडाइ, 20 फिट लम्बाइ, 10 फिट गहिराइमा घाँस हालेर काटेर सिल गरेर अनि एयर टाइट गर्नुपर्छ, हावा पस्नु हुँदैन। प्लास्टिक मुनि तपाईँको ब्लक छ, ब्लक मुनि प्लास्टिक छ, प्लास्टिकमाथि अनि धुलो माटो लगाएर सिल गरेको छ।
बाख्रा फार्मको विकास र विस्तारमा राज्य नै अग्रसर नभएको उनको आरोप छ। किसानको अनुभवसँग राज्यको तालमेल कहिल्यै भएन।
व्यवसायीकरणमा जाँदाखेरि मान्छेको निकै अभाव भएको हुनाले, मान्छेको निकै तनाव भएको हुनाले विदेशमा गएर बरु योभन्दा पनि घृणित काम गर्ने 18 घन्टा गर्छन्, तर हाम्रो देशमा हाम्रो ठाउँमा हामीले गर्ने काममा पनि उनीहरू मान सम्मान दिँदैनन्, सम्मान दिन चाहँदैनन्।
गर्न चाहँदैनन्। अब हामी 15,000 रुपियाँ दिँदाखेरि पनि गर्न चाहँदैनन् भने विदेशमा 10,000 रुपियाँको लागि 10-18 घन्टा काम गर्छन्। यो एउटा दुःखको कुरो छ भनेदेखि अब यो फर्मलाई हामीले कसरी चलाउनु त, कसरी टिकाउनु त भन्दाखेरि अब राज्यले चाहिँ मेकानिजममा गएर हामीले भनेको जस्तो मेकानिजम राज्यले त दिन्छ, तर हाम्रो भने सोचेको अनुसारको मेकानिजममा उसले दिन सकेको छैन। त्यस कारण राज्यलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि सुसुप्त रूपमा फिल्ड भिजिटै गर्नुपर्छ। अब यहाँ राज्यले पनि अलिकति सुसुप्त रूपले भिजिट पनि गर्न सकेको छैन। हो, यो फर्मले गरेको रहेछ, यो फर्मलाई आवश्यक रहेछ भन्ने ठहर भयो भने राज्यले त्यसलाई चाहिँ अलिकति प्रमोट गरेको खण्डमा मेरो विचारमा चाहिँ मैले चाहिँ भन्छु, म अझै मैले भनेको जस्तो चाहिँ राज्यले गर्छ भने म 1000 माउ बाख्रा राखेर पाल्न सक्ने मसँग त्यो एउटा क्षमता छ। तर राज्यले त्यसलाई दिनु पर्यो, त्यसलाई के के चाहियो, कसो चाहियो, के गरी गर्ने भन्ने कुरो गर्छ भने म मोनिटरिङ गरेर म त्यति व्यवसाय चलाउन सक्छु भन्ने मेरो एक मात्र आँट।